तेरिका यार, अघि चोकिसकेको त यार मैले।
हुन्छ।
ल।
ल। Ready?
Ready.
Ready, 1, 2, 3, go.
Cheers. ल साथीहरू, अहिले फेरि पनि तपाईँहरू माझ होइन नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बर्खाको सिजनमा रेनी छ है। सो बाटो यस्तो छ, जङ्गल यस्तो छ, हिलो छ, र पनि हामी चाहिँ धेरै समयपछि आइसकेको छौँ। So welcome back, welcome back to my YouTube channel the Don भ्लगमा तपाईँलाई स्वागत छ। आइया हो, झन्डै चिप्ले हो। सो देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू के कस्तो छ, सन्चो सुबिस्ता आरामै कुशलै हुनुहुन्छ भन्ने आशा छ। हाम्रो भिडियोहरू धेरै समयपछि आउँदैछ, ग्यापिङ हुँदैछ। सो त्यसको लागि चाहिँ क्षमा चाहन्छु। हेरेर इन्जोय गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी भिडियोलाई स्टार्टिङ गरिरहेको छु। सो यस्तै छ है। ल, अब म लाग्यो ल। अझै ठ्याक्कै हाम्रो लोकेसनमा आइपुग्यौँ साथीहरू। यो हो हाम्रो लोकेसन एरिया। ल है त।
खुकुरी लिएर पऱ्यो। यो परिवारलाई हुन्छ यो। डेकोरेसन हुन्छ हाम्रो, होइन?
यो माटो तान्ने होइन अरू?
यिनीहरू यस्तो लिएर यहाँ बेस बनाउनु पर्छ नि हाम्रो, यहाँ बस्ने ठाउँ पऱ्यो। कहाँबाट पानी निस्क्यो त्यहाँ है? के त सेप यो?
बडे यो के को सेप हो?
मार उयो भित्ताको सेप।
ढुङ्गा हो नि। गोइठे।
डेकोरेसन हेर्दा त ओ my God, यस्तो दामी।
मान्दैन त हौ। ओसियो कि के हो यो? ओइ, यत्रो पर्ने। माथिबाट धुवा निक्ल्छ। के अलिकति हरियो।
ल अब हाम्रो कुकिङ पोइन्टमा चाहिँ आगो बलिसकेको छ साथीहरू। चट्टसँगले यहाँबाट धुवा निक्लिने चिम्नी भन्छ यसलाई। हाम्रो केटी भाइ पर बसिरहेछ। अनि हाम्रो घरको डेकोरेसन चाहिँ यस्तो दामी छ है। कमेन्ट गरौँ है, कमेन्ट। ल हेर्नुहोस् है त साथीहरू, खतरा छ है हाम्रो हाउस घर।
अहिले काट्नु अहिले त बरु। अहिले काटेर ल्याउँछु अहिले। अहिले समारिदियो। आज त अहिले गर्नु त। यतिको पिस गरेर गाह्रो पऱ्यो साथीहरू। अब हाम्रो चाहिँ कुकिङ सुरु हुन आँटेको छ। अहिले धुवा मस्त। लु यहाँ सल्का भाइ, मट्टेल लिएर। रोल चाहिँ नहोला जस्तो थियो त, होइन? पानी बसाइदिनु हुन्छ कि छ नि ठुलो बोतलमा पानी। मिक्समा चाहिँ के के भने हामीले आफ्नै अर्ग्यानिक टाइपले चाहिँ है अदुवा लसुनको पेस्ट थियो, नुनसुनहरू हालेर टक्कै यसलाई हामीले राख्छौँ।
अब चाहिँ हामीले तातिसक्यो हाम्रो सेकुवा टक्कसँगले। यसरी बनाउनुपर्छ है दाजु। हट, यत्तिको चाहिँ हुनुपर्छ है। हाम्रो लगभग सेकुवा पाकिसकेको छ साथीहरू। चट्ट हामी चाहिँ यहाँनिर घरमा बसिरहेको छौँ। यस्तो डेकोरेसन छ होइन। हट, अनि यता फेरि पाक्दैछ चौचौ।
मसला हाल्यो भाइ, मसला चाहिँ काटेनौ?
छैन काटेको दाजु।
ल, भोलि आगो बाल्नु काम आउँछ। एकपल्ट पल्टाउनु पऱ्यो केटा केटा।
दामी है। हेत्तेरिका यार, अघि चोकिसकेको त यार मैले देवी देउराली भूमि सिमे वन जङ्गल नाग नागिन सबै पन्चाइसकेको त यार। के हो यो झिँगाले पो दुःख दिन्छ त यहाँ आफूलाई यहाँ भोक लागिरहेको बेलामा यार। हेत्तेरिका दबाउने हो। सेकुवा पोर्क चाउचाउ सलाद अचार।
ल लियो केटा हो।
यस
ल एउटा निकाल त, एउटा एउटा बोसो।
ओके
फर्स्टमा हामीले बोसो र है यो हाम्रो नुडल्सको कम्बिनेसन हुनेछ। ल अब कतिले त भेट्दैन होला, लामो लामो हात हुनाले नभेट्दैन, दिनै पर्छ महाराज जस्तो है।
ओके। नभेटेपछि के गर्नु? यस
ल यो दुईवटा चेज। ल
ल
मलाई खाइसकिसकेँ।
ल है साथीहरू सुरु है। लु फेरि
अघि बजिसकेको।
नयाँ मान्छे आउँदाखेरि है यस्तै हुन्छ।
ल
ल ready ready 1 2 3 go.
ready Cheers. दामी हो।
ओभर पाकेको छ मजाले।
अब यसो गर्नुपर्छ यार।
चम्ची तरिका
यो चाहिँ कन्टिन्यू हानिदिउँ सुरुमा है। यो सेला
ओके।
तरिका चाहिँ मिल्दो रहेछ त।
म ढाडी छ। झिँगाले एट्याक गर्यो यता पनि, यो पनि सुरु, यता पनि सुरु केटा। कि त्यहाँ हालिदिउँ ल त अचार।
हुन्छ हालिदिँदा पनि हुन्छ, झन् दामी हुन्छ।
उसले अचार भेट्दैन होला, दियो अचार
कसले
यसरी दिएन चोबाउनु।
भेट्छ होला।
हाल्नु गर्न है टप्नु।
पिरो चाहिँ बाबालाई है, पिरो चाहिँ धेरै
यसमा अक्कबरे खोर्सानी त्यति करेला हो नि त।
हातै पोलिरहेको छ झन् झन्।
हात चाहिँ यति छोटो छ होइन केटोको, त्यही भएर तिम्रो लागि मात्रै मैले गर्दैछु, केटाहरूले चाहिँ भेट्छ ल। यति यति मात्रै खानु तिमीले भिजेको।
ल अलिक दिन न अचार, लोभ नगर्नु न।
लो फेरि भुँडै धेरै बोसोमा बल नगर्ने हो कि,
ओके।
मासुमा त बल गर्नु खोज्छ केटा हो। अनि काँचै हो अरे। ल खान है, फेभरेट है। बल्ल बल्ल बाहिर चाहिँ पाउँदैन नि त। कहाँबाट आएको अरे? साउदी है।
साउदीबाट
त्यहाँ सुँगुर पाउँछ कि पाउँदैन? उसको लागि चाहिँ आजको स्पेसल रहेछ।
स्पेसल त हो, पिरो भयो।
सुपर पिरो पनि सुपर छ। बाँदाले पनि बोलाइरहेको छ यार खण्ड भाइ भन्दै।
बाँदरले मासु खान्छ?
बोलाउ त केटा हो मासु भन्नु बाँदरलाई।
के साह्रो हो झिङ्गा।
झिङ्गा पनि अचार मोलेर खाइँदैन। सोलिड छ त हौ यो खालको चाहिँ दामी लाग्छ मलाई। बोइल गरेर पोल्दाखेरि चाहिँ टेस्टै अर्कै हुन्छ है साथीहरू। बोइल नगरेको अलग्गै हुन्छ, तर बोइल गरेर पोल्दाखेरि चाहिँ भित्रैसम्म नै मजाले पाकेको हुन्छ। तिम्रो त अचार लागेको मात्रै खाऊ है। आमामा उसले त अन्त अचार नलागेको पनि ओहो केटीले खान्छ भनेर त है। केटी तेरो भाग पनि उडाउँदैछ त हौ।
हो।
त्यो धपाइन्जेल मात्रै टिप्दै मुखमा ला ला गर अनि भागो भागै गर्छ क्या।
हुन्छ।
लु
प्याज पनि खाऊँ है सलाद।
मजा छ।
म पोल्दैन प्याजलाई त आँसु नआउने गरी
आनन्द आयो केटा है, भोक लागिरहेको बेला आयो।
हो।
जङ्गलमा फेरि यति भोक लाग्छ आमा।
बरु घरमा त्यति साह्रो भोक लाग्दैन नि।
मोटुले अघि आउनु बित्तिकै भोक लाग्यो काँचो मासु खान्छु भन्दै थियो है। अनि एकछिन पर्खी भाइ भनेर दिएको, त्यही भएर उसले आमा अझै हाल मोटुले अझै अचार हालिदियो।
यहाँ राख न। अँ भयो।
देखिस् क्या भन्नु भनेको।
यसरी खानुपर्छ क्या काँक्रामा। सलाद पनि सबैभन्दा धेरै मैले खाएँ है। यहाँ खानु सबै मैले सकिसक्नु आँटेको।
मासु चाहिँ
मासु पनि खाएँ नि टन्नै। त्यही भएर त म बोसोमा भन्दा ज्यादा सलादमा ध्यान दिन्छु त। त्यही माथि यस्तो मिठो अचार भेटाएपछि त सलाद त कहाँ बाँकी रहन्छ। पानी खमखम।
आन्द्रा फुल्यो। ओके साथीहरू है, धेरै रमाइलो गऱ्यौँ। अनि यसरी आउटडोर कुकिङ गरेर खाँदा, भोक लागिरहेको बेला खाँदा कस्तो हुन्छ,
ए दामी हुन्छ, छुट्टै मजा हुन्छ नि।
छुट्टै मजा।
टोलीहरूले वाइल्ड रमाइलो गरिहाल्छ। ल सबै अब लास्टमा हाम्रो सुपर एन्डिङमा चाहिँ है हाम्रो गुड रियाक्सनवाला भाइब आउँछ। त्यसमा चाहिँ सब केटाहरूले चाहिँ अहिले फर्स्ट नुडल चाहिँ हन्ट गरिसकेको छ भने त्यहाँ छ अझै आधी है। आधी सुपर रियाक्सन कस्तो हुन्छ अरे केटाहरू?
के गम आदङ लेम किने।
हो ल।
मेरो त झन्डै चाप फ्राई भएर केटा हो यहाँ पोलेर त। 10 मिनट भइसकेको छ है।
ल साथीहरू, आजको हाम्रो डेमा चाहिँ यसरी हामीले आएर मिहिनेत गरेर घर बनाएको थियौँ होइन, क्रिएट गरेको थियौँ, घर बनाएको थियौँ। अनि त्यहाँबाट टक्क घर बनाएर भित्र चुलो बनाएर टक्क हामीले कुकिङ गरेर बाहिर पनि चुलो बनाएर सेकुवा टक्कसँगले कुकिङ गरेर हामीले मस्तसँगले बनाएर खायौँ। बोइल गरेर त्यसलाई फेरि टक्क मरमसलाहरू म्याग्नेट गरेर त्यसलाई झिरमा उडेर टक्क आगोको कोइलामा झरर पारेर पोलेर हामीले यहाँ टक्क बसेर सलादसँग खायौँ, रमाइलो गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो? यदि नयाँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि आउँदो दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि यो भिडियो हेर्दै इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। Okay, thank you for watching, thank you for loving, thank you for joining. See you in next vlog. Okay, take care.